सरकारले हेज फण्ड सञ्चालनका लागि अलग्गै संरचना बनाउने, संरचना तयार नहुन्जेल हेजिङ सेवा दिने जिम्मेवारी राष्ट्र बैंकलाई। 1 खर्ब सहयोग गर्ने घोषणा गरेको भारतले 3 वर्षपछि बल्ल 2 अर्ब 10 करोड दियो। सहयोग रकम निजी आवास पुनर्निर्माणमा खर्च गरिने। र नेपाल वायुसेवा निगमले इन्जिन र स्पेयर्स पार्ट्सको वारेन्टी बिनै वाइड बडी जहाज किनेको खुलासा। सम्झौतामै वारेन्टीको विषय छुटाएर ठूलो भ्रष्टाचार गरिएको आशंका।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआइसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने,
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआइसी एसिया
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले हेज फण्ड सञ्चालनका लागि अलग्गै संरचना बनाउने भएको छ। सरकारले विनिमय दरका जोखिमको व्यवस्थापन र पुँजी परिचालनका लागि अलग्गै संरचना बनाउने भएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अलग्गै संरचना तयार नभएसम्मका लागि हेजिङ सेवा नेपाल राष्ट्र बैंकबाट दिलाउने प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो। उहाँले राष्ट्र बैंकले बनाउने कार्ययोजनाका आधारमा हेज फण्ड सञ्चालन गर्ने बताउनुभयो।
हेज फन्डको हामीले छलफल अघि बढाएका छौँ, तर हेज फन्डको कुरा गर्दाखेरि हेज फन्ड सञ्चालन गर्ने संस्था सिर्जना गर्न समय लाग्ने भएको हुनाले अहिले हेजिङ सर्भिस दिनको लागि नेपाल राष्ट्र बैंकले प्रारम्भिक काम अघि बढाएको छ र कुनै सेपरेट छुट्टै हेज फन्ड मेकानिजम तयार नहुन्जेलसम्मको लागि हेजिङको सर्भिस चाहिँ नेपाल राष्ट्र बैंकले दिने र त्यस बापतको त्यसको चाहिँ सम्पूर्ण विस्तृत कार्ययोजनाहरू चाहिँ बनाएर अघि बढ्ने भन्ने कुराहरू भएको छ। र अहिले जति पनि विद्युतका पिपीहरू गरेका छन् र चाहिँ विनिमय दरको जोखिम चाहिँ हेज फन्डबाट म्यानेज गर्ने भनिएको छ, त्यसलाई हामीले छिटो सहजीकरण गरेर अघि बढाउँदैछौँ। उदाहरणको लागि अप्पर त्रिशुलीको एउटा केस छ जसमा हामीले हेज चाहिँ त्यसरी मिलाउँछौँ भनेका छौँ, त्यसलाई पनि हामी व्यवस्थित गर्दैछौँ। यस्ता धेरै अरू विद्युत आयोजनाहरू पनि लगानीकर्ताहरू आउन तयार हुनुहुन्छ र त्यो विनिमय दर जोखिम चाहिँ कसरी सेयर गर्ने भन्ने विषयमा उहाँहरूको अन्यल भएकोले यो हेजको कुराहरूलाई पनि हामी अघि बढाइरहेका छौँ।
उद्योगीहरूले खास गरी विदेशी लगानी भित्र्याउन र पुँजी परिचालनका लागि हेज फन्डको माग गर्दै आएका छन्। एसिया प्यासिफिक ग्रुप एपीजी अन मनि लान्ड्रिङ 21औं वार्षिक बैठक सम्पन्न भएको छ। एसिया प्यासिफिक ग्रुप एपीजी अन मनि लान्ड्रिङ 21औं वार्षिक बैठक सम्पन्न भएको छ। नेपालमा सम्पत्ति शुद्धिकरण निवारणका लागि चालिएका कदमको मूल्याङ्कन सन् 2020मा गर्ने गरी एजिपीको बैठक सम्पन्न भएको हो। काठमाडौँमा 7 दिनसम्म चलेको बैठकले इन्डोनेसिया, म्यानमार लगायत विभिन्न 4वटा मुलुकमा सम्पत्ति शुद्धिकरण निवारणका लागि चालिएको कदमको मूल्याङ्कन गरेको छ।
Cook Islands, the second one is Indonesia, third one is Myanmar, the fourth is Palau. So basically what we consider over here, as I mentioned, the level of compliance with the international recommendations which was adopted by the APG as well as recommended by the Financial Action Task Force, which is the international policy set on money laundering and terrorist financing. I just want to mention that this type of assessment, mutual evaluation in Nepal, will be undertaken by APG in 2020 and 2021.
A mutual evaluation, which Nepal is going to undertake in 2020-2021, the assessment team is gathered from all of the members and some other agencies like the Financial Action Task Force. We work under a global standard, and what the assessors will do is go into each country and assess the strength of their money laundering legislation, their actual risk assessments, investigations, proceeds of crime or money laundering actions that each country undertakes. And The review findings, and the reviews take place over a number of months. Much documentation is brought together. Many meetings are held with various key representatives in each country, and the assessment team, in accordance with the methodologies and recommendations set out globally, they'll make that assessment about the country and provide those findings to the whole of the Asia Pacific group, which is then adopted at a meeting. So as my co-chair said, we assessed and looked at 4 mutual evaluation reports for Cook Islands, Palau, Indonesia, and Myanmar, sorry, thank you, and Myanmar this week.
बैठकमा एसिया प्रशान्त क्षेत्रका 45 देश र 10 संस्थाका करिब 500 प्रतिनिधि सहभागी थिए। भारतले प्रतिबद्धता जनाएको 3 वर्षपछि बल्ल भूकम्प पीडितहरूका निजी आवास पुनर्निर्माणका लागि अनुदान सहयोग उपलब्ध गराएको छ। 1 खर्ब सहयोग गर्ने प्रतिबद्धता जनाएको भारतले शुक्रबार 2 अर्ब 10 करोड 43 लाख रुपैयाँ उपलब्ध गराएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाको उपस्थितिमा भारतीय राजदूत मन्जीव सिंह पुरीले अर्थ मन्त्रालयका सचिव डाक्टर राजन खनाललाई 2 अर्ब 10 करोड 43 लाख रुपैयाँको चेक हस्तान्तरण गर्नुभयो। भारतले भूकम्प गएको 2 महिनापछि 2072 सालको असारको दोस्रो साता गरिएको दाता सम्मेलनमा भूकम्पबाट क्षतिग्रस्त भएका संरचनाको पुनर्निर्माणका लागि 1 खर्ब रुपैयाँ सहयोग गर्ने घोषणा गरेको थियो। तर प्रतिबद्धता जनाइएको 1 खर्ब मध्ये उसले बल्ल 2 अर्ब 10 करोड 43 लाख रुपैयाँ दिएको छ। अर्थ सचिव खनाललाई उपलब्ध गराएको रकमबाट गोर्खा र नुवाकोटमा 42,086वटा निजी आवास पुनर्निर्माण गरिने अर्थ मन्त्रालयले जनाएको छ। नेपाल वायुसेवा निगमले वारेन्टी बिना नै 2 थान वाइड बडी जहाज खरिद गरेको रहस्य खुलेको छ। निगमले इन्जिन तथा स्पेयर्स पार्ट्सको वारेन्टी र ग्यारेन्टी बिनै 22 अर्ब रुपैयाँभन्दा बढीमा 2 थान वाइड बडी जहाज खरिद गरेको हो। विमान खरिद सम्बन्धी सम्झौतामा वारेन्टी र ग्यारेन्टीको विषय नै उल्लेख छैन। वारेन्टीको विषयमा निगमको व्यवस्थापन मौन बसेको छ। यस विषयमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव तथा निगमका सञ्चालक समितिका अध्यक्ष कृष्ण देवकोटाले दुईवटा बैठकमा प्रश्न उठाए पनि निगमको व्यवस्थापनले कुनै जवाफ नदिएको स्रोतहरूले जानकारी दिएका छन्। बैठकमा आफूले उठाएको विषयमा जवाफ नदिएपछि सचिव देवकोटाले निगमका प्रबन्धक निर्देशक सुगत रत्न कंसकारसँग जहाजको इन्जिनको मर्मत सम्भार र स्पेयर्स पार्ट्स तथा जगेडा इन्जिनको विषयमा सम्झौतामा किन मौन बसेको भन्दै स्पष्टीकरण माग गर्नुभएको र कंसकारले जहाजसँगै वारेन्टी पेपर आउने जवाफ दिएको स्रोतले बताएको छ। तर एयरबसका 274 सिटे जहाज असार 14 गते बिहिबार काठमाडौँ आए पनि कंसकारले भने जस्तो वारेन्टी पेपर भने आएको छैन। 22 अर्ब रुपैयाँभन्दा बढी खर्च गरिएका जहाजको इन्जिन र स्पेयर्स पार्ट्सको वारेन्टीको विषयमा सम्झौतामा केही उल्लेख नगरिनुले जहाज खरिदमा ठूलो भ्रष्टाचार गरिएको आशंका गरिएको छ। निगमको व्यवस्थापनले वारेन्टीको विषय सम्झौतामा नराखेर नीतिगत भ्रष्टाचार गरेको निगमकै उच्च अधिकृतहरूले बताएका छन्। तर प्रबन्ध निर्देशक कंसकारले भने स्पेयर्स पार्ट्स र इन्जिनमा वारेन्टी रहेको दावी गर्दै वारेन्टीको समयबारे भने आफूलाई याद नरहेको जवाफ दिनुभयो। इन्जिनको वारेन्टी बिना 2071 सालमा खरिद गरिएको एयरबसकै 58 सिटे जहाजमा निगमले 1.5 अर्ब रुपैयाँ नोक्सानी बेहोरिसकेको छ। यो साता 1 अर्ब 5 करोड 62 लाख 91 हजार रुपैयाँको सेयर कारोबार भएको छ। साताभर 16,886 कारोबारबाट 179 कम्पनीको 39,45,760 किता सेयर 1 अर्ब 5 करोड 62 लाख 91 हजार रुपैयाँमा किनबेच भएको हो। यो कारोबार रकम गत साताको तुलनामा 27.41 प्रतिशतले कम हो। गत साता 15,128 कारोबारबाट 1 अर्ब 45 करोड 51 लाख 57 हजार रुपैयाँको सेयर किनबेच भएको थियो। साताको नेप्से परिसूचक भने पहिलो दिनको तुलनामा अन्तिम दिन 9.54 अङ्कले बढेको छ। यो साता कारोबार रकमका आधारमा नबिल बैंक, कारोबार भएको सेयर सङ्ख्याका आधारमा मेगा बैंक र कारोबार सङ्ख्याका आधारमा रैरङ हाइड्रो पावर अग्रस्थानमा रहेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले हेज फण्ड सञ्चालनका लागि अलग्गै संरचना बनाउने, संरचना तयार नहुन्जेल हेजिङ सेवा दिने जिम्मेवारी राष्ट्र बैंकलाई। 1 खर्ब सहयोग गर्ने घोषणा गरेको भारतले 3 वर्षपछि बल्ल 2 अर्ब 10 करोड दियो। सहयोग रकम निजी आवास पुनर्निर्माणमा खर्च गरिने। र नेपाल वायुसेवा निगमले इन्जिन र स्पेयर्स पार्ट्सको वारेन्टी बिनै वाइड बडी जहाज किनेको खुलासा। सम्झौतामै वारेन्टीको विषय छुटाएर ठूलो भ्रष्टाचार गरिएको आशंका। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।